नमस्कार, स्वागत छ सबैको टेलिभिजनमा। आज हामी जाजरकोटका नवराज विश्वकर्मा र पश्चिम रुकुम चौरझारी सोतीका सुस्मा मल्ल ठकुरी बीच प्रेम सम्बन्धबाट घटेको घटनाको बारेमा नेपालका चर्चित कलाकारहरू तथा सञ्चारकर्मी र अन्य व्यक्तिले सामाजिक सञ्जालमा राखेका आक्रोश र भनाइ जस्ताको तस्तै राख्नेछौँ। अब सुरु गर्छौँ चर्चित कलाकार तथा सञ्चारकर्मीले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको आक्रोश। प्रकृतिको गर्भबाट जन्मिएको कोरोना भाइरस त एक न एक दिन समाप्त हुन्छ, तर मान्छेको विकारबाट जन्मिएको जातीय विभेद र अपराधको भाइरस अन्त्य हुने छाँटकाँट देखिँदैन। अन्तर्जातीय प्रेम विवाह गर्न खोज्ने रुकुममा दुई युवा मारिएका र 5 जना बेपत्ता भएको खबर छ। यस्तो जघन्य अपराध रोक्न संविधानको एन्टिबायोटिक र कानुनको भ्याक्सिन मात्र पुग्ला जस्तो छैन। कडाभन्दा कडा उपचार के हुन्छ तुरुन्तै गर्नु पर्यो। यो आपराधिक कार्यको निन्दा गर्दै दिवंगत युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली भनेर मनोज गजुरेलले उल्लेख गर्नुभएको छ। त्यसैगरी प्रकाश सपुतले यहाँ लेख्नु भएको छ, सरकार खुकुरी उदाएर निस्किएकै हो, जान्छु देशको सिमानामा र थापिन्छु, कि काट्छु कि काटिन्छु भनेर, तर रुकुम पुगेर रोकिए। सरकार त्यहाँ त झन् कत्रो ठुलो पर्खाल रहेछ नि जातीय विभेदको, वर्गीय विभेदको सिमानाभित्रका यी पर्खालहरू भत्काउँदा भत्काउँदै देशको सिमानामा पुग्न ढिलो भए भने म राष्ट्रवाद मानिन्छु कि मानिन्न सरकार, देशभक्त मानिन्छु कि मानिन्न सरकार? उत्तर दिइहाल्नुभयो भने यसको उत्तर पनि दिनुहोला। म एक स्वाभिमान नेपाली हुँ, यो जुनीमा मान्छे मानिन्छु कि मानिन्न? नवराज तिमीसँगै हाम्रो आत्मसम्मानको पनि मृत्यु भएको छ। हार्दिक श्रद्धाञ्जली। दलित भएकै कारण, प्रेम गरेकै कारण मर्नुपर्ने नियत देशकै लागि लज्जास्पद छ। साह्रै दुःख छ। कुरी कुरी समाज, कुरी कुरी कानुन भनेर यसरी प्रकाश सपुतले लेख्नु भएको छ। त्यस्तै रवि लामिछानेले पनि आफ्नो सामाजिक सञ्जालमा यसरी लेख्नु भएको छ, जातीय विभेदको धरातले यथार्थको एउटा क्रूर तस्बिर हो। रुकुमको घटना, बिना कारण होनहार अमूल्य जीवनहरू गुमे। यो क्रूर अपराधको जति निन्दा गरे पनि कम हुन्छ। दोषीहरूमाथि हदैसम्मको कारवाही होस्। महापापीहरूका विरुद्ध सशक्त आवाज उठाउन आजको कार्यक्रममा यस घटनाबारे विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ भनेर उहाँले लेख्नु भएको छ। त्यसैगरी रिमा विश्वकर्माले आफ्नो सामाजिक सञ्जालमा यसरी लेख्नु भएको छ, शत्रु गलत भएपछि हिसाब कहिले मिल्दैन। हिजोको कथित रूढिवादी तथा दलित उपनाम दिँदै संविधानमा समेत लेखेर अझै सयौं वर्ष बचाउँदै राजनीतिक एजेन्डा स्थापित गरिएको देखिन्छ, जुन सरासर जातीय विभेद अन्त्यको ठुलो चुनौती हो। जुन ठाउँबाट क्रान्तिको मुहान फुट्यो त्यस ठाउँमा यत्रो जघन्य आपराधिक घटना घट्यो। त्यसैले प्रमाणित गर्छ हाम्रो समाज कति पिछडिएको छ। जाजरकोट रुकुम घटना जातीय अपराध मात्र होइन, सामाजिक समस्या हो। यो अपराधलाई एउटा समुदायको समस्या नभई सामाजिक र राष्ट्रिय समस्याको रूपमा हरेक मानव अधिकारकर्मीले विश्लेषण गर्न जरुरी छ। यो संवेदनशील समयमा हरेक सचेत व्यक्तिले सामाजिक विभेद, पुरातनवादी सोचभन्दा माथि उठेर समाज रूपान्तरण र चेतनशील समाज निर्माणका निमित्त निष्पक्ष न्यायको माग गर्न जरुरी छ। आउनुहोस् हामी सबै मिली समृद्ध नेपाल निर्माणमा जुटौँ। त्यसैगरी गायक शिव परियारले लेख्नुहुन्छ, हेर्नुहोस् त देशभित्रै सामाजिक खाडल कति छ। डिलमा बसेर हेरेर खाडलमा जीवन भोग्नेहरूको पीडा कहाँ बुझ्न सकिन्छ र? यो जात जातको विभेद नहुँदो हो त जीवन कति सुन्दर हुने थियो। हार्दिक श्रद्धाञ्जली नवराज विश्वकर्माप्रति। कथित उपल्लो जातिकी भएकी केटीलाई प्रेम गरेकै कारण मृत्युवरण गर्न पुग्यौ, धेरै दुःख लाग्यो। नेपाल सरकारसँग यही माग गर्दछु, नवराज विश्वकर्माको हत्यामा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस्। त्यसैगरी दीपकराज गिरीले पनि आफ्नो सामाजिक सञ्जालमा यसरी लेख्नुहुन्छ, कोरोनाबाट बच्न के के उपाय गर्नुपर्छ त्यो त WHO सरकार सबैले बताए। आजको युगमा पनि दलितहरूले प्रेम गरेको आरोपमा मारिँदैछन्, यसबाट बच्ने उपाय चाहिँ कसले बताउने होला? त्यसैगरी जितु नेपालले यहाँ लेख्नुहुन्छ, आजको युगमा पनि जातका कारणले यति ठुलो दुर्घटना हुनु अत्यन्तै दुःखको कुरो हो। मृतकको आत्माले चिरशान्तिको कामना गर्दै परिवारमा संवेदनशील विपत्ताको यथाशीघ्र खोज तलासका साथै पीडित परिवारलाई राहत र निष्पक्ष छानबिनसहित दोषी उप कडा कारबाही होस् भन्न चाहन्छु।
त्यसैगरी नायिका के के अधिकारीले यहाँ लेख्नुहुन्छ, के फुर्ती लगाउनु समाज भनेर, यस्तो छ हाम्रो समाज, यो हो वास्तविकता हाम्रो परिवर्तित समाज रे। खै जसको लागि परिवर्तन हुनुपर्ने हो उसको लागि जस्ताको तस्तै छ, अझ ध्वस्त छ यो समाज। यही समाजको अंश भन्न नि लाज हुने मानवता नभएको समाज, छि। त्यसैगरी लक्ष्मी बर्दिवालले यहाँ आफ्नो सामाजिक सञ्जालमा लेख्नुहुन्छ, चेतना स्तरमा वृद्धि नभएसम्म र एकअर्काको अस्तित्व स्वीकार नभएसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन्, तेहोरिरहन्छन् र बारम्बार घटिरहन्छन्। अस्तित्वको लागि नामको पछाडि जोडिएको थरको कारणले नै उसको अस्तित्व नष्ट पार्न सक्ने यो चिज जात यति बलवान कसरी भयो त? म ठम्याउन सक्दिनँ, तर यही बलवान कहलिएको कुराले मानिसलाई बाँकी भएको मानवतालाई कसरी कमजोर बनाउँदैछ म बुझ्न सक्छु।